मरियो मरियो। आजको गर्मी फिल्स लाइक 50 डिग्री सेल्सियस, 40 डिग्रीको घाम छ आज चाहिँ। त्यही पनि यसरी हामी खेत खेतमा आएर भ्याक्सिन हान्दैछौँ। सो अब एक दुईवटा कामको लागि दमक जाँदैछु, आएर फेरि भ्याक्सिनेसन कन्टिन्यू गर्नु छ है। अलिकति एक्लै भएकोले काम गर्नु, भ्याक्सिन हान्न चाहिँ अलिक गाह्रो लागिरहेको छ। सो भाइहरू, मिस you, तिमीहरूलाई मिस गरेर आएको छु है। Hello guys, good morning, good morning. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म पुरा जङ्गलबाट भ्लग गरिरहेको छु होइन। अनि आज चाहिँ म बिहानदेखि काम गर्ने क्रममा भ्लग चाहिँ भर्खर स्टार्ट गर्नु पाएँ। भ्याक्सिन हान्न आएको छु अहिले चाहिँ गाईको लागि खोरेतको। अनि यो अङ्कलले यहाँ गाईहरू निकाल्दै हुनुहुन्छ। पुरै गर्मीले मर्ने बेला भयो। यता माछा पोखरी, उता पनि पोखरी। बाँध्नुपर्छ होला है अङ्कल? सो फर्स्ट भ्याक्सिन हानौँ, त्यहाँदेखि कुरा गरौँ। पहिलेको माउ चाहिँ बेच्नुभयो? लड्छौ है, लड्छौ। सो दुइटै गाईलाई भ्याक्सिन हानिसक्यो। गर्मीले यस्तो पसिना आइरहेको छ। हजुर, पर्छ नि। गाइज, यहाँनिर चाहिँ पुरै गाउँको फिल भइरहेको छ, सिर हावा, शीतल ठाउँमा बसिरहेको छु होइन। यस्तो गर्मी छ बाहिर चाहिँ, यो चाहिँ वरिपरि रुखहरू भएको कारणले। अनि हाम्रो बाइक यहाँनिर छ, म चाहिँ त्यसरी बोकेर हिँड्छु है। भ्याक्सिन हान्दैछु अहिले चाहिँ। यतापट्टि पनि पोखरी छ। सो अब चाहिँ ढिला नगरी अरूतिर पनि भ्याक्सिन हान्नु जाउँ होइन, काम एकदम निकै बाँकी छ। धेरै गर्मी भयो भने फेरि झन् गाह्रो हुन्छ। अनि 11 बजीसम्म चाहिँ हान्नुपर्ने हुन्छ। अहिले चाहिँ 10 बजेको छ। So let's go. हुन्छ, म गर्छु। ल, यस्तो गर्मीमा काम गराएछ हौ होइन अङ्कल? 40 डिग्रीको घाम छ आज चाहिँ। त्यही पनि यसरी हामी खेत खेतमा आएर भ्याक्सिन हान्दैछौँ टक्क लाएर। एनिवे, बबाल काम गर्नु पऱ्यो नि त, मिहिनेत गर्नु पऱ्यो, गर्नु भएर भएन, खानु पऱ्यो, लाउनु पऱ्यो। मरियो मरियो। आजको गर्मी फिल्स लाइक 50 डिग्री सेल्सियस। ल गाइज, अघिको आँप है यो चाहिँ। म चाहिँ अब टेस्ट हान्न गइरहेको छु टक्क नुनसँग। उता बेबीले नि आँप ट्राई गर्छ। त्यसरी खाने हो, यसरी खाने आँप भनेको यसरी।
एक दुई दिनमा चाहिँ पाक्थ्यो क्या। किन म लु बनाउनु?
लुको त। लु त है। सो गाइज, अहिले चाहिँ म दमक जाँदैछु। अहिले चाहिँ थोरै मौसम शीतल हो कि हो कि जस्तो भयो, एकदम खुसी लाग्यो है। आम्मा, अघि त यस्तो गर्मी थियो काम गर्दाखेरि। अनि मैले एक दुईवटा कामहरू गरेको त देखाउनै पाइनँ, भ्याइनँ। अनि अहिले चाहिँ अगाडि देख्न सक्नुहुन्छ मौसम धुम्म धुम्म हुँदैछ अनि शीतल पनि भएको छ। सो अब एक दुईवटा कामको लागि दमक जाँदैछु, आएर फेरि भ्याक्सिनेसन कन्टिन्यू गर्नु छ है। अलिकति एक्लै भएकोले काम गर्नु, भ्याक्सिन हान्न चाहिँ अलिक गाह्रो लागिरहेको छ। सो भाइहरू, मिस you, तिमीहरूलाई मिस गरेर आएको छु है। जहाँ भए पनि नवीन भाइ, हरि भाइ, पवन भाइ, तिमीलाई नि मिस गरेर आएको छु। अब इक्जाम सक्यो क्यारे होइन कि के छ हौ भाइ, कमेन्ट गर है। ल यता अनि पहिले पहिले यता हामी एकदम हिँड्थ्यौँ होइन। मैले कुखुरा पाल्दाखेरि यहाँबाट भुस लान्थेँ। यतै काम गराइछ अहिले। अहिले चाहिँ म कुखुरा पाल्दिनँ। सो पानी आउँछ कि क्या हो, पानी आइदिए त मजा हुन्थ्यो यार। यस्तो गर्मी भएको छ है, नभएको मेरो बोसो पनि निकालिदिन्छ।
अनि अहिले चाहिँ म दमकको यो भाइरल रोडमा हिँड्दैछु है। 10 मिनट जतिमा म फेरि दमक पुगिहाल्छु। त्यही हो गाइज, अहिले चाहिँ घाम अलिकति घटेकोले गर्दाखेरि शीतल छ, मजा आइरहेको छ। यहाँको रोडहरू एकदम हेर्नमा चाहिँ मजा छ है साथीहरू, रमाइलो छ हिँड्नलाई। उता हाइवेमा चाहिँ अहिले एकदम धेरै धुलो, पानी आउँदा हिलो, अनि त्यस पछाडि गाडीको चाप पनि त्यत्तिकै हुन्छ। सो यो बाटो चाहिँ अहिले खुल्ला पनि हुन्छ, हिँड्नलाई रमाइलो पनि हुन्छ। अनि आँप कति मजाले फलेको हेर्नु न, ओहो शीतल भएर सुकुन आयो साथीहरू है। म गर्मीमा पनि यसरी बुक्कभित्र भेडाको उन भएको यो के अरे सर्ट लाएर भेस्ट लाएर हिँडिरहेको थिएँ, किनकि छाला डढ्छ क्या, त्यही भएर। ए वाका वाका ए, कोही मकैहरू यसरी पाकेको छ, कोही मकै फल्दैछ, कोही मकै हरियै छ, यसो छ है साथीहरू। यता चाहिँ मेरो आवाज नराम्रो आइरहेको होला कि स्पिडमा हिँड्दाखेरि माइकमा हावा छिर्छ, सो आवाज अलिकति समस्या आउँछ है। मेरो सिङ हरायो भन्नु त होला, कता हरायो गाइज? अनि मेरो काम चाहिँ यस्तै हो क्या साथीहरू, पछाडि ब्याग बोको हिँड्यो किन होइन, किनकि जुनसुकै बेला केस आउन सक्छ। जस्तै केस आफू कहाँ हुँदा आउँछ, त्यो ठाउँमा काम गर्नु पऱ्यो भने त त्यतिखेरै औषधि भयो भने त पेट्रोल खर्च अलिकति कम लाग्यो नि त होइन। तर जस्तै मानौँ म दमकमा हुँदाखेरि दमकमा केस आयो, मेरो झोला लिनलाई फेरि पसल पुग्नु पऱ्यो भने त मलाई घाटा भयो, ओहोर दोहोर गर्नु पऱ्यो। त्यही भएर सबै औषधिहरू इक्विपमेन्टहरू बोकेर हिँड्नुपर्छ कि। सो यो टाइपको झोलाहरू बोकेर हिँड्नुपर्ने हुन्छ। साइडमा तपाईँले सुईहरू पनि देख्नुभयो होला, यो चाहिँ म भ्याक्सिन हान्दैछु। अनि त्यो हानेको, अनि फेरि म जुनसुकै नयाँ केसमा न्यू सिरिन्ज युज गर्छु। त्यसो हुँदाले चाहिँ अलि मेरो चाहिँ धेरै सिरिन्जहरू भइहाल्छ होइन। बेलुका आएर चाहिँ चेन्ज गर्छु, अनि दिउँसोभरि चाहिँ चेन्ज गर्दिनँ। अनि दमकमा सब्जीबारीहरू एकदम राम्रो छ साथीहरू है। नेपालमा केही गरे हुन्छ भन्ने उदाहरणहरू चाहिँ यतातिर छ। उयो देखेको पनि सब्जी हो। यतातिर यी पुरै मिटरे बोडीहरू फल्न आँटिरहेको छ। यहाँ राधिका भेन्डी फल्दैछ। यतातिर घिरौला, तिते करेला हेर पाकेर है, टक्क यस्तो कम्बिनेसनमा छ, टक्क फार्म बवाल छ साथीहरू। ल सकेसम्म नेपालमा केही गर्नुपर्छ, नसके चाहिँ अनि विदेश जानुपर्छ। ल ऊ म जितेर जान्छु है। ल साथीहरू, अहिले चाहिँ म मोटो भ्लगमा भनौँ न हेलमेटमा राखेर बोलिरहेको छु मोबाइल पनि, किनकि अब बजार एरिया आयो, हातले भ्लग गर्नु हुँदैन, ट्राफिक नियमको पालना गर्नुपर्छ साथीहरू। हुन त बजारमा चाहिँ पालना गर्ने, उता चाहिँ नगर्ने भन्ने चाहिँ होइन होइन, अलिकति उता त सकिन्छ नि त कन्ट्रोल गर्नलाई। कति राम्रो राम्रो दृश्यहरू हो आमामा। ल खाल्टा पो रहेछ यार यहाँ त, पसिन्छ होला कुन दिन। चङ्गु आऊ मिस्टेकली अड्किनु भयो। ल गाइज, दमकमा जति नै गर्मी भए पनि मान्छेको भिड भने कम हुँदैन होइन। अब त फेरि औ my God, म नि यता छिर्छु है। अनि यो चाहिँ दमक नगरपालिका है साथीहरू, हेर्न सक्नुहुन्छ ठुलो एरिया छ। जेनजी आन्दोलनमा पुरै आगलागी भएको थियो यहाँ पनि, केही पनि ध्वस्तै बनाइदिएको थियो नि वरतिर त होइन। हाम्रै सम्पत्ति नष्ट भयो, के गर्नु, यस्तै हो साथीहरू। अनि दमकको टावर
कति मजाले सुकेको। अहिले चाहिँ म पसल आइपुगेको छु है। अनि दिउँसो खाजा खानु भ्याएको थिइनँ। ए खाजा खाँदैछु, चना चाउचाउ। मुई आऊ चिल पारामा बसिरहेको छिन्। के छ बोल्यो नि त,
गर्मीले मरिसक्यो। हेलो।
गर्मीले मरिसक्यो अरे। ल अनि अब चाहिँ म फेरि भ्याक्सिन हान्नु जानु छ। सो धेरै बोल्दिनँ, आजको लागि भ्लग यहीँ एन्ड गर्छु गाइज। बाई बाई, के भन्दिनँ, बाई।